ल सो ल अब चाहिँ हेर्नुहोस् न, यति ठुलो छोतेन है, आमामामा।
एकाएक आफ्नो शरीरमा विलिन।
यसम्म अनुभव कस्तो भइराखेको छ?
छुई धर्म गर्ने चाहिँ अब सबै खालि बुढोहरूले मात्रै गर्छ, ओल्ड एजले मात्रै गर्ने हो भनेर अब।
यस, दुईजना बहिनीले यति राम्रो मेसेज दिनुभयो यो।
शुद्धता छ र सबै नै शून्यता हो। र शून्यताबाट अब एउटा सुन्दर एउटा पानीको पोखरीको भावना लिनुहोस्। सुन्दर एउटा पानीको पोखरी, त्यस पोखरीमाथि एउटा सुन्दर कमलको फुल, कमलको फुलको थुङ्गाभित्र म आफै नै सेतो रङको चार हात भएको चेनरेसीको रूपमा म छु भनेर आफूलाई महाकरुणामय आर्य लोकेश्वरको रूपमा आफूलाई भावना लिनुहोस्। मेरो सेतो शरीर छ, चारवटा हातहरू छ, विभिन्न प्रकारको गरगहनाहरू लगाउनु भएको, अति नै राम्रा राम्रा धर्म वस्त्रहरू धारण गर्नुभएको सेतो रङको चार हात भएको चेनरेसी म हो भनेर आफूलाई महाकरुणामय आर्य लोकेश्वरको रूपमा प्रष्ट रूपमा आफूलाई भावनामा लिनुहोस्। र म अहिले आर्य लोकेश्वरको रूपमा कहाँ छु भन्दा बसेको यो भूमि चाहिँ देवासीनको सिंखाम अमिताभ बुद्धको सुखवती भुवनमा म बसिरहेको छु। त्यस अमिताभ बुद्धको भुवनको देवासीनको सिंखामको अगाडिको पोखरीको कमलको फुलभित्र म चेनरेसीको रूपमा म छु। र अब मैले अगाडि के देखिरहेको छु भन्दा देवासीनको पवित्र भूमिलाई मैले देखिरहेको छु। देवासीनको पवित्र भूमि यति सुन्दर, यति विशाल, यति सुसम्पन्नता त्यस भूमि, जुन भूमिको माझमा एउटा विशाल कमलको फुल, मजाले फक्रेको मजाको एउटा कमलको फुल, कमलको फुलको माथि पूर्णिमाको जस्तो गोलो एउटा चन्द्रमा, चन्द्रमाको माथि रातो रङको एकदमै ज्योतिले पुरा भरिएको रातो रङको अमिताभ बुद्ध साङ्गे होपामी सुसम्पन्नता 32 लक्षण र 80 अनुव्यञ्जनले सुसम्पन्नता भएको रातो रङको साङ्गे होपामी हुनुहुन्छ। र उहाँको दुईवटा हातहरू उहाँले काखमा ध्यान मुद्रामा राख्नु भएको छ भने उहाँ चाहिँ वज्रासन गरेर बस्नुभएको छ। उहाँको शिरमा टलल टल्किरहेको चुरामणि, रुणिसा, निलो निलो कपालहरू, उहाँको ध्यान मुद्राको हातमा रहेको हातमा चाहिँ निलो रङको विद्रोह मणिले बनेको पिण्डपात्र, जुन पिण्डपात्रभित्र अमृत रहेको छ। अमिताभ बुद्धको शरीरमा तीन प्रकारको धर्म वस्त्रहरू उहाँले राम्ररी लगाउनु भएको छ। र यसरी सुसम्पन्नता अमिताभ बुद्ध जसलाई हामीले
ल अब चाहिँ डिनरमा चाहिँ यति बेसी आइटम आएको रहेछ।
आइटम चाहिँ खत्रै है। अब चाहिँ डल्लेसँग चाहिँ खानु पर्ला जस्तो छ। डल्ले यो मुन्टा चाहिँ मलाई साह्रै मनपर्छ। यो चाहिँ एकै ठाउँमा हालिहालौँ, अरू चाहिँ साह्रै छ। ल सो ल अब चाहिँ खाइदिउँ है। ल सो फ्यापुलो लिनुहोस्, डल्ले हेर्नुहोस्, डल्ले। अलिक मिठो मिठो पिरो पिरो रहेछ, दामी नै छ। ल सो अहिले चाहिँ तुरुक गुम्बाको चाहिँ नाइटको भ्यू त के अब वारिपारि त दिउँसो त देख्दै थियो, अहिले त केही देख्दैन रहेछ यहाँबाट है। यस्तो छ बेलुकाको। यो छोतेन चाहिँ हेर्नुहोस् न, यति ठुलो छोतेन है, आमामामा। यो चाहिँ यहाँ हाम्रो लामा दाजुभाइ दुईजनाले बनाउनु भएको अरे। यो छोतेन चाहिँ भित्र पनि मजाको छ, म तपाईँहरूलाई भोलि दर्शन गराउँछु यो। अन्त अहिले हामी यहाँ गुम्बामा आएको चाहिँ यहाँनिर हो। अन्त यो तोम्पाको बुद्ध भगवान्को मूर्ति चाहिँ यहाँनिर क्रिस्चियन चर्च रहेछ। यहाँनिर क्रिस्चियनको भनौँ न चर्च अब अथवा गुम्बा। अन्त त्यहाँबाट चाहिँ यो बुद्ध भगवान्को मूर्ति चाहिँ यसरी यहाँ गुम्बामा चढाउनु भएको रहेछ है। धेरै खुसी लाग्दो, धेरै योहरू। अन्त भन्नुपर्दा चाहिँ अघि रिम्पोछेलाई दर्शन गर्नु पनि आउनु भएको थियो उहाँहरू है दिउँसो। अन्त दर्शन गर्नु आउनुभयो। यति फर्सेलो, यति राम्रो बोल्नु हुँदो रहेछ। हामी यति मिलेर बसेको छौँ यो जग्गामा, यस्तो यस्तो के के भन्नुहुँदै थियो। धेरै खुसी लाग्दो कुरा। म भोलि दिउँसो पनि देखाउँछु है। यहाँ हेर्नुहोस्, यति ठुलो मूर्ति चाहिँ उहाँले यहाँभित्रबाट चाहिँ म चाहिँ अहिले यहाँ यो छोतेनको यहाँ फेदमा आइराखेको छु। यति ठुलो, यति अल्पो छोतेन बनाउनु भएको रहेछ। यहाँ हेर्नुहोस्, रातिको उयसमा हो, रातिको भ्यू चाहिँ यतिको छ। अन्त म यो भित्र चाहिँ भोलि दर्शन दिन्छु है तपाईँहरूलाई, भोलि बिहानको दर्शन।
त्रिकालको बुद्ध बोधिसत्व महासत्व जस्तो प्रकारले आफ्नो पुण्यहरू डेडिकेसन गर्नुभयो, उहाँ गर्नुभयो, त्यस्तै प्रकारले आज मैले सञ्चय गरेको पुण्यहरू पनि म पनि त्यस्तै प्रकारले डेडिकेसन गर्दछु, उहाँ गर्दछु।
सबै अहिले मेडिटेसन गरिरहनु भएको छ अहिले सबैजना बिहान बिहान। ल सो टासी देलेक सबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ रहेको छ सिटोङमा, हामी हिजो आएको, आज चाहिँ 2 दिन भएको छ। र आज चाहिँ हुनेछ हाम्रो अमिताभ बुद्धको वाङ हुनेछ है। 10 बजीदेखि वाङ धुप सुरु हुनेछ र आफ्टर 11 बजीदेखि उता चाहिँ 12-11 बजीदेखि उता चाहिँ यसरी वाङहरू हुने रहेछ। र अहिले चाहिँ भित्र भइराखेको छ क्लास। यहाँको लामाहरू दुईजना हुनुहुन्छ दाजुभाइ, उहाँहरूले चाहिँ यस्तो के भन्छ नि, अब मलाई त्यति उयसमा चाहिँ जानकारी त्यस्तो यो छैन। मेरो एकजना साथी छ लामा साङ्गे, उसँग म सोध्नु गइरहेको छु है। यहाँ चाहिँ हुनुहुन्छ लामा। हिजो उहाँहरू चाहिँ हाम्रो माथि गुम्बाकै, उहाँहरू चाहिँ अस्तिको दिनै आएको। र भाइ अलिकति उठ्नु त, यहाँ हाम्रो लामा दुईजनाको छ नि दाजुभाइ लामा, उहाँहरूको विषयमा अलिकति के भनिदिनु नि, मलाई त्यस्तो के थाहा छैन।
लसो टास्तेले हामी उहाँहरूको बारेमा भन्नुहुन्छ, अब उहाँहरूले चाहिँ प्रायः जस्तो अनलाइनमा क्लास राख्नुहुन्छ अनि प्रायः चाहिँ न्युने राख्नुहुन्छ।
नमस्ते हजुर।
अनि उहाँहरू चाहिँ अब ढुक्पा रिम्पोछेबाट सिक्नु भएर उहाँहरूको अब चय लामा चाहिँ ढुक्पा रिम्पोछे। अनि उहाँहरूले चाहिँ अब प्रायः जस्तो न्युने। अनि अहिले चाहिँ जति पनि अब मानिसहरूलाई अब बुझ्नु सक्दैन, कतिले अब के बुझ्दैन, अनि उहाँहरूलाई चाहिँ अनलाइनको थ्रु चाहिँ क्लास राख्नुहुन्छ। अनि त्यहाँबाट अनलाइन क्लास गरिसकाएर चाहिँ लास्टमा चाहिँ अनि यहीँ गुम्बामा बोलाउनुहुन्छ। गुम्बामा बोलाएर यसरी न्युने राख्नुहुन्छ। अनि अरू अरू जग्गामा पनि
न्युने भन्दाखेरि चाहिँ मलाई एउटा याद आयो, हिजो मैले उहाँसँग अलिकति झलक्कै एउटा कुरा गरेको थियो।
यो गुम्बामा चाहिँ न्युने पनि तोङसार भएको रहेछ है। 7 वर्ष कि 6 वर्ष कति लागेको भन्छ, 6 वर्ष लागेको रहेछ। तोङसार पनि उहाँ दाजुभाइ लामाहरूले गरेको रहेछ। म सकेसम्म म आजको दिनभरिमा उहाँहरू दुईजना राखेर म सानोबाट एउटा इन्टरभ्यू लिनु छु है। अन्त तपाईँहरूले पनि हेर्नुहोस्। र म पनि छक्कै परेँ कि यहाँ गुम्बामा तोङसार 6 वर्ष कन्टिन्यू पनि भएको रहेछ। उहाँहरू दुईजना चाहिँ भन्नुपर्दा चाहिँ अघि यहाँ लामाले पनि भन्यो डुक्पा रिम्पोछेको चाहिँ लोमा रहेछ है। यति रहेछ। अन्त भाइ कन्टिन्यू गर्नुहोस् न ल, के भन्दै थियो अहिले?
के भन्नु
अरू यति नै हो।
अरू यति नै हो। अब उहाँहरू चाहिँ एकदम राम्रो हुनुहुन्छ है। अब उहाँहरूलाई चाहिँ अब किनकि अब मैले पनि भनेको होइन, म पनि अब धेरै जग्गा हिँडेँ, कति लामाहरूसँग साथ पनि हिँड्यो होइन, तर अब यस्तो लामाहरू छ, तर उहाँहरूको जतिको हुन्छ नि अब कति यस्तो गुम्बाहरू उहाँहरूले कति कति जग्गामा गुम्बाहरू उहाँहरूले बनाउनु भयो। अनि कति गुम्बाहरू कोही जग्गा चाहिँ अब यस्तो जस्तै अब सम्झौँ समथर भयो, अनि याङहरू भन्ने जग्गामा उहाँहरूले अब 1.5 वर्षभरिमा चाहिँ एउटा गुम्बा नै कम्प्लिट बनाइसक्नु भयो अनि कुहोहरू हालेर राप्ने गरेर एक छ्याङ न्युने पनि सकायो।
हो त्यस्तो रहेछ, त्यस्तो रहेछ नि।
उहाँहरूले चाहिँ अब आफ्नै दुःखले मेहनतले त्यसो गर्नुभएको छ। अब मैले चाहिँ जहाँसम्म मलाई लाग्छ अब अहिलेसम्म उहाँहरू दुईजना जतिको चाहिँ अब मैले भेटेको छैन जस्तो पनि मलाई लाग्छ अब।
मलाई पनि बोल्दै भए पनि के लाग्यो भने चाहिँ नि, मलाई चाहिँ एउटा अब रिम्पोछे भन्छ नि, जस्तो कि लामा रिम्पोछे, खेम्पो रिम्पोछे, अब टुल्कु रिम्पोछेहरू त अलग्गै हो, अवतारी लामाहरू भन्ने अलग्गै हो। जस्तो कि खेम्पो रिम्पोछे भन्ने अब उहाँहरूले ज्ञानहरूदेखि लिएर परिपूर्ण भएकोलाई खेम्पो रिम्पोछे भन्ने पाउँछ। एउटा लामा रिम्पोछे भन्ने छाम डुबाहरू गरेर गुफाहरू धेरैवटा तान्त्रिक लामाहरूलाई रिम्पोछे भन्ने पाउँछ। र उहाँ दुईजना दाजुभाइलाई पनि एउटा रिम्पोछे भन्दा पनि कमी नहुने भन्ने जस्तै रहेछ कि। अब यस्तै कि मलाई त्यस्तो उयो भइरहेछ अनुभव, यति ठुलो छोतेनहरू बनाए। म तपाईँहरूलाई त्यो छोतेनको पनि म हल्का टुर गराउने छु है। छोतेनदेखि लिएर गुम्बाहरूदेखि लिएर यस्तो हजार हजार न्युनेहरू बस्ने, अब उहाँहरू दुईजना पनि अब रिम्पोछे भन्दा पनि कमी नहोला जस्तो लाग्छ मलाई। कि कसो लाग्छ तिमीलाई?
हजुर, अब अहिले त अब रिम्पोछेहरू भन्ने त अब उहाँहरू त अब पहिलाको अब उहाँहरूको पुण्यको फलले नै रिम्पोछे भएर आउनुभयो। उहाँहरूको त अब धेरै लोमाहरू त अब उहाँहरूले त धेरै छ रिम्पोछेहरू भन्ने त अलग्गै।
त्यस्तो रहेछ नि त।
अब सामान्य अब अहिले सम्झौँ न अब लामाहरूमै हामीले हेऱ्यौँ भने चाहिँ अब एकदमै राम्रो हुनुहुन्छ। अब कति लामाहरू प्रायः हुनुहुन्छ, तर अब धेरै हुनुहुन्छ, तर उहाँहरू पनि एकदम राम्रो लाग्यो।
धेरै धेरै
अब म आफ्नो आफ्नो हुन्छ नि मनमा जाने एउटा है सोच एउटा हुन्छ, तर मैले यस्तो हेर्दाखेरि चाहिँ उहाँहरूले कति कति मान्छेहरू कसै नबुझेर अब अर्कै नराम्रो बाटोमा लाग्दाखेरि पनि, किनकि अहिले त अब धर्महरू प्रायः त अब बुढाबुढीले भन्दाखेरि नि यङ जेनेरेसनले गर्नु जरुरत छ।
सोच, एउटा सोच विचार। यस यस।
अब भोलि पर्सि अब यो धर्मलाई सिक्ने बुझ्ने त यङ जेनेरेसन हो। तर त्यही भएर उहाँहरूले चाहिँ जति पनि अहिले कलेज पढ्ने स्कुलहरू पढ्ने सानो सानो नानीलाई यसरी ध्यानहरू साधनाहरू सिकाउँदाखेरि चाहिँ एकदम राम्रो भएर जानेछ। त्यो पनि कतिले त टिभी
साधना सिकाउनु भन्दाखेरि भाइको उयसमा चाहिँ अन्दाजमा कतिजना जस्तो छ उसको अनलाइन क्लास गर्ने भक्तजनहरू चाहिँ?
अनलाइन उहाँहरूको अनलाइनमा मात्रै त्यस्तै 300 समथिङ त्यस्तै छ। अनि त्यहाँबाट अरू त अब प्रायः प्रायः ज्यादा नै छ उहाँहरूको। अब यस्तो लङहरू हुँदाखेरि अन्त अनलाइनमा सिक्ने चाहिँ त्यति छ।
हो रहेछ नि,
अब त्यसमा प्रायः अब ठुलोदेखि लिएर ठुलो मान्छे अफिसको काम गर्नेहरू सबैले टाइम लिएर गर्नुहुन्छ।
बुढाबुढी नानी सबै रहेछ नि।
बिहान र बेलुका पनि उहाँहरूले सधैँ कन्टिन्यू गर्नुहुन्छ। प्रायः उहाँहरूले चाहिँ न्युने नै गर्नुहुन्छ। अनि ढोल्माको पाठहरू ज्यादा गरेर चाहिँ अब सधैँ ढोल्माको ध्यानहरू अनि अवलोकितेश्वर चेन्द्रेजिकको ध्यानहरू गर्नुहुन्छ उहाँले।
ओके लसो ल ल, thank you thank you thank you.
हस्,
अनि म सकेसम्म म उहाँ दुईजना लामाहरूलाई पनि मेरो यो युट्युब च्यानलमा ल्याउने कोसिस गर्छु है। अन्त सकेसम्म म उहाँको के भन्छ अब भक्तजनहरूलाई पनि म यसमा मेरो एक दुईवटा इन्टरभ्यूमा म राख्ने कोसिस गर्छु है। यहाँ हेर्नुहोस्, छोतेन यति ठुलो छोतेन बनाएको रहेछ कि उहाँले। आमामामा, गुम्बा दत्रे। म भित्र पनि म तपाईँहरूलाई टुर गराउँछु है। यहाँ मानी खोर्लोहरू छ यहाँनिर। वाउ।
एकाएक आफ्नो शरीरमा विलिन हुँदै विलिन हुँदै विलिन हुँदै विलिन हुँदै सबै चेन्द्रेजीहरू आएर आफूमा आएर सबै विलिन भयो। फेरि पनि आफ्नो चित्तबाट पुरा प्रकाशहरू निस्केर फेरि पनि आफ्नो वरिपरि उज्यालो छायो। यो उज्यालोमा चाहिँ अब पञ्चबुद्धहरू ग्यालवारिमाहरू प्रकट हुनुभयो। यसै क्रममा अब सेन्टर बुद्धको रूपमा आफ्नो शिरको माझमा रातो रङको अमिताभ बुद्ध संज्ञ देब्रे हात मुनि दाहिने हात माथि राखेर ध्यान मुद्रामा बसिरहनु भएको अमिताभ बुद्ध हाम्रो शिरको माझमा रहनुभएको छ। आफ्नो शिरको अघिल्लोतिर निलो रङको अक्षोभ्य बुद्ध देब्रे हात ध्यान मुद्रामा, दाहिने हात चाहिँ घुँडाबाट तल भूमि स्पर्शको मुद्रामा। त्यसरी नै दाहिने कानको माथितिर पहेँलो रङको रत्न सम्भव बुद्ध देब्रे हात ध्यान मुद्रामा।
उहाँ अघि मैले तपाईँले एकजना लामाको यसबाट पनि सुनिहाल्नुभयो है, उहाँहरूको चाहिँ के रहेछ कसो रहेछ भनेर दुईजना लामा दाजुभाइले उहाँहरूले चाहिँ एउटा ग्रुप यसरी खोल्नु भएको रहेछ है, मेडिटेसन ग्रुप है। उहाँहरूले चाहिँ एकदमै यति बुझाइदिँदो रहेछ कि अब सँगसँगै अब मेडिटेसन गर्दा गर्दै सबै भनिदिनु हुँदो रहेछ, सँगै राखेर सबैजनालाई यहाँबाट यस्तो घुम्सी गर्नु, यो यस्तो गर्नु, योबाट यस्तो गर्नु, सँगसँगै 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 यति मजाले उहाँहरूले यसरी प्र्याक्टिस मेडिटेसन यसरी गराउनु हुँदो रहेछ। वाउ, कति खुसीको कुरा हो है। उहाँहरूले धेरै उयोहरू गर्नुहुँदो रहेछ र धेरै खुसी लाग्यो। अन्त यहाँ हेर्नुहोस्, अब छोर्तेन मैले अघि माथिबाट देखाएँ र अहिले हेर्नुहोस् म यहाँ छेउमा आइसकेको छु छोर्तेनको, यति मजाको। अब चाहिँ म छोर्तेनको यहाँभित्र पनि तपाईँहरूलाई म दर्शन गराउनेछु, छोर्तेनको टुर गराउनेछु। मलाई लामालाले भन्नुहुँदै थियो यहाँ डोल्मा निसु चाचिक यसरी छ भनेर है, 21वटा ताराको उयोहरू छ भनेर भन्नुहुँदै थियो उहाँले। हेरौँ कस्तो रहेछ, म तपाईँहरूलाई पनि दर्शन गराउँछु है। हो। अनि अब चाहिँ म छोर्तेनतर्फ जाँदैछु। डोल्मा निसु चाचिक 21वटा ताराको मूर्तिहरू यसरी राख्नु भएको रहेछ उहाँले, ग्रिन तारा। लासो र आज बिहानको चिया लिनुहोस् प्रभुला है। दामी।
र आज चाहिँ बिहानै चिया। वा, गुड मर्निङ सिटोङ चाहिँ होइन, गुड मर्निङ तुरुक चाहिँ रहेछ, तुरुक तुरुक। हेर्नुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनु त तपाईँहरू। मलाई र मैले अघि पनि भनेको थिएँ है, मैले एक दुईजनालाई म अलिकति केही क्वेसनहरू गर्छु के को बारेमा, उहाँहरू कहिले लागेको, अन्त यो चाहिँ तपाईँहरूलाई के को विषयमा यसरी गरेको, त्यसको विषय लिएर म अलिकति उहाँहरूसँग, हाम्रो दुईजना बहिनीहरू हुनुहुन्छ, मैले यो ग्रुपमा अलिकति सानो अब एजको उहाँहरू दुईजना देखेँ है। उहाँ अरू अरू हुनुहुन्छ ठुल्ठुलो, अब जस्तै अब एजेड अलिकति आन्टीहरू, आस्याङहरू, आनीहरू यसरी हुनुहुन्छ। र दुईजना बहिनीलाई कसरी यो ग्रुपमा जोइन हुनु पर्यो र के उयो भयो, अहिलेसम्म के अनुभव भयो, म त्यो उहाँहरूलाई सोध्नेछु है। ल सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यहाँ दुईजना बहिनी। अन्त यहाँ तपाईँको भन्नुहोस् न, टासी देले।
म शिक्षा हो, शिक्षा भुजेल, कालिम्पोङबाट।
हजुर, ए यहाँ कालिम्पोङबाट हो नि। यहाँ तपाईँ?
म विशाखा लामा, कालचिनीबाट।
हजुर, कालचिनीबाट। उहाँ यति टाढो टाढोबाट उहाँहरू यसरी आउनुहुन्छ है। विशेष गरी चाहिँ तपाईँहरूलाई यो ग्रुपमा जोइन गरेर र यो मेडिटेसन यसरी लामाले बिहान बिहान यसरी सिकाउनु हुँदैछ नि तपाईँहरूलाई, त्यसमा तपाईँहरूलाई कस्तो फिल हुँदो रहेछ?
भाइ, अब यो जुन चाहिँ अहिले हामीले मेडिटेसन क्लासहरू गर्दैछ, मर्निङ इभिनिङ दुइटै टाइममा हुन्छ। यो चाहिँ हामीले गरेको 2021 जुलाईदेखि हाम्रो यो क्लास स्टार्ट भएको। अब मोस्टली चाहिँ अब हाम्रो के थियो पहिला भन्दाखेरि चाहिँ हामीले न्युनेहरू गरिरहन्थ्यौँ, तर अब न्युने अब एउटा जुन चाहिँ पूजा एटेन्ड गरेर मात्रै हुँदैन। अब हाम्रो अब गुरुहरूको सोच आएको थियो होइन, हामीले अब हाम्रो जति पनि स्टुडेन्टहरू छ न्युने बस्ने न्युनेपाहरू, उहाँहरूलाई अलिकति पनि अब यो न्युनेमा के छ, कस्तो खालको पाराले न्युने गर्नुपर्छ, अब पढेर मात्रै हुँदैन, न्युनेको भित्रको कुरा बुझ्नुपर्छ भनेर त्यो गर्दाखेरि चाहिँ गुरुहरूले, उहाँहरू दुईजना हुनुहुन्छ हाम्रो गुरुहरू, उहाँहरूले सल्लाह गरेर चाहिँ अब हामीले हाम्रो न्युनेपालाई पनि अलिकति सिकाउनुपर्छ भनेर चाहिँ अब जुन चाहिँ मनी गर्ने प्रोसेस, अब जुन चाहिँ जे कुराको पनि हाम्रो प्रोसेस स्टेपहरू हुन्छ, सिक्वेन्सहरू हुन्छ है। अन्त अब त्यसको अन्त त्यसो हुँदाखेरि चाहिँ अन्त अब हामीलाई चाहिँ अहिले चाहिँ अब उहाँहरूले चाहिँ अब त्यही एम्बिसन लिएर चाहिँ हाम्रो यो न्युने क्लास, यो साधना क्लास सुरु गर्नुभएको हो।
हजुर, अलिकति आउनुहोस्। हजुर हजुर हजुर। साधना क्लास चाहिँ तपाईँले के को मार्फतद्वारा गर्नुहुन्छ तपाईँले?
हाम्रो यो साधना चाहिँ बिहान मर्निङ चाहिँ चेरिसीको मेडिटेसन हुन्छ, हजुर अनलाइन हाम्रो यो गुगल मिटमा हुन्छ, एभ्री डे नै हुन्छ।
हजुर, मतलब यो अनलाइन क्लासबाट होइन? अह अह
अब यो मेडिटेसन गर्नको लागि अब सबैजना सँगै हुनुपर्छ भन्ने त्यस्तो हुँदैन रहेछ।
अह अह
अब अहिले त जस्तो पनि फेसिलिटीहरू छ है, हामीले अन्त यो अनलाइनबाट चाहिँ अब बिहान बिहान सबैले नै गुगल मिटबाट बिहान चाहिँ हाम्रो चिडिसीको मेडिटेसन हुन्छ, बेलुका चाहिँ हाम्रो हुपामेको मेडिटेसन हुन्छ।
तपाईँले डेली जोइन गर्नु सक्नुहुन्छ।
ल सर,
अनि यसमा अब तपाईँ आज जोइन गर्नु सक्नु भएन र फेरि भोलि तपाईँलाई फेरि कन्टिन्यू क्लास त्यही क्लास गर्नुहुन्छ उहाँले?
हामीलाई हामीले गर्नु पाउँछ। अब मेन चाहिँ अब हाम्रो एउटा कस्तो डिसिप्लिन पनि हो। अब आउनु चाह्यो भने त अब मर्निङ सबैले नै भ्याउँछ होइन, अन्त मर्निङमा सबैले नै अब एटेन्ड गर्छ। अब इभिनिङ टाइममा चाहिँ कतिजनाहरू अफिसियल वर्कहरू जानुहुने हुन्छ।
हस् हस्, thank you. अनि तपाईँहरूको यो ग्रुपमा, मेडिटेसन ग्रुपमा कतिजना जस्तो छ अनलाइन ग्रुपमा?
हाम्रो हुन त 150 छ, तर अब डेली अटेन्ड गर्नेहरू चाहिँ हाम्रो 60-70हरू हुन्छ।
150 है। ओ, अन्त तपाईँलाई यो जस्तो म यहाँलाई सोध्न चाहेँ, तपाईँलाई यो हाम्रो यो मेडिटेसन ग्रुपमा, जस्तै हाम्रो यहाँ दुईजना गेलाहरूको यसरी ग्रुपमा उहाँको मेडिटेसन यसरी तपाईँहरूलाई सिकाउनुहुन्छ नि, तपाईँलाई कस्तो फिल हुन्छ? अहिलेसम्म अनुभव कस्तो भइराखेको छ?
अहिलेसम्मको अनुभवमा चाहिँ अब एकदमै राम्रो है, आफ्नो माइन्ड अफ नेचरलाई अब चिन्नु सकेँ यो क्लासहरू गरेकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ होइन।
भोलिदेखि उता न्युने रहेछ नि तपाईँको है।
हजुर,
अहिलेसम्म तपाईँले न्युने कति छा बसिसक्नुभयो?
अहिलेसम्म चाहिँ न्युने सायद मेरो चाहिँ 30 क्रस भयो होला।
हो, 30 छा।
हजुर,
वा, कहाँ यहीँ गुम्बामै, यहीँ तुरुकमै?
यसरी नै अब हामी जग्गा जग्गा गरेर चाहिँ 30हरू चाहिँ क्रस भयो।
जग्गा जग्गा। तपाईँ न्युने बस्नु हुँदाखेरि नाक्चे बस्नुहुन्छ कि सोजुङ बस्नुहुन्छ प्राय नै, अथवा नाक्चे नै बस्छ नि?
नाच्ने नै बस्छ हामी, रेगुलर नै नाच्ने बसेको छ।
सक्नुहुन्छ?
हजुर, अहिलेसम्म सोचेको त बसेको छैन सर।
हो, यस्तो तपाईँलाई यस्तो मतलब नबोल्ने दिनमा बोली पठाएको के छ तपाईँको भुल भएको त्यो टाइममा नाक्चेको बस्न
अब यस्तो कोही बेला अब मिस्टेकली पनि हुनसक्छ, त्यस्तो त अब हामी रेगुलर लाइफमा बोलि नै रहेको हो, त्यसले गर्दाखेरि होइन एक दिनको लागि रोक्दाखेरि कता न कता मिस्टेक त हुन्छ।
हुन्छ? ओके। अनि तपाईँहरूलाई, तपाईँहरूको जेनेरेसन, तपाईँहरूको एजको नानीहरूलाई, बहिनीहरूलाई, भाइहरूलाई त के भन्न चाहनुहुन्छ? न्युने बसेर कस्तो फल पाउँछ, के हुन्छ, अनुभव कस्तो रहेछ, त्यो सानोबाट एउटा भन्नुहोस्। तपाईँ भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ दुईजना?
तपाईँ भनिदिनुहोस् ल।
अब अहिलेको जुन चाहिँ यङ जेनेरेसनहरू छ उहाँहरूलाई चाहिँ अब मलाई कतिको फाइदा भएको छ है, अब मैले त्यही भन्नु पऱ्यो। अब जुन चाहिँ टाइमदेखिको अब हामीले यो क्लास सुरु गऱ्यो त्यहाँदेखिको चाहिँ अब हाम्रोमा लाइफमा धेरै चेन्जेस आएको छ। पहिलाको लाइफ र आफ्टर यो मेडिटेसन स्टार्ट गरेकोदेखिको चाहिँ अब हाम्रोमा धेरै डिफ्रेन्सहरू आएको छ, हाम्रोमा धेरै अब सुधारहरू आएको छ। अन्त अब हाम्रो मेन अब न्यू जेनेरेसनले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ यो छोई धर्म गर्ने चाहिँ अब सबै खालि बुढोहरूले मात्रै गर्छ, ओल्ड एजले मात्रै गर्ने हो भनेर अब त्यो अलिकति उल्टा गलत कन्सेप्ट बसेको छ।
Yes.
तर यो होइन, तर यो चाहिँ अब हामी सबैजनालाई स्पेसली अब झन् यङ जेनेरेसनले गर्नु सक्यो भने चाहिँ अझै आउँदो जुन चाहिँ फ्युचरवाला छ उहाँहरूलाई पनि अब हामीले सिकाउनु सक्छ।
Yes. Okay.
त्यसरी धर्म भनेको चाहिँ पोजिटिभ काम गर्नु हो है।
Yes.
अन्त त्यसरी अब हामी यङ जेनेरेसनले चाहिँ पोजिटिभ काम गर्दै गयो भने चाहिँ अझै राम्रो भएर जान्छ हाम्रो यो।
भन।
हजुर।
ठिकै छ, thank you so much, thank you. अन्त यहाँ हाम्रो दुईजना बहिनीले यति राम्रो मेसेज दिनुभयो। यो चाहिँ अब धर्मगुरुहरूले मात्रै गर्ने होइन, एज अब ठुलो हुने अब भनौँ न मेमे मामहरूले उहाँहरूले मात्रै जस्तो गर्ने होइन, जस्तै अब तपाईँहरू जस्तो सानो सानो एजहरूले पनि यसरी धर्म मेडिटेसन युनिहरू यसरी बस्नु सक्नुहुन्छ भन्ने यति राम्रो एउटा न्युज दिनुभएको छ। र thank you so much तपाईँ दुईजनालाई नै thank you ल, thank you. मैले बिहानै तपाईँहरूलाई डिस्टर्ब गरेँ ल। सो अनि यति भन्दै आजको मेरो सानो बडे के भन्नु भ्लगलाई यहीँ म एन्ड गर्न चाहेँ। र once again thank you so much for watching. Okay and bye.